शारीरिक व्यायाम अर्थात् कसरत, यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ नि हैन, स्वास्थ्य मुटुको लागि, समग्र स्वास्थ्य जीवनको लागि पनि। यसको विषयमा पनि जानौँ न डाक्टर साहब।
केही पनि रोग नलागेको फिट मान्छेले पनि एक्सर्साइजहरू रेगुलर गर्नुपर्दछ। जस्तो हामीले गाइडलाइनले अथवा भनौँ न हामीले बिरामीलाई धेरै जसोलाई के भन्छ भन्दाखेरि हप्तामा कमसेकम 5 दिन चाहिँ एक्सर्साइज गर्नु, लगालग 2 दिन चाहिँ एक्सर्साइज नगर्ने नगर्नु, 5 दिन चाहिँ एक्सर्साइज गर्नु, कम्तीमा आधी घन्टा चाहिँ फटाफट हिँड्ने। अब एक्सर्साइज त धेरै किसिमका हुन्छन् होइन, ब्रिस्क वाकिङ भन्छ भने फटाफट हिँड्ने अथवा अलिअलि जगिङ गर्ने, साइक्लिङ गर्ने। अब के सक्नुहुन्छ, कतिको घुँडा दुख्ने हुन्छ, कतिको के हुन्छ, त्यस्तो भयो भने चेयरमै बसेर गर्ने एक्सर्साइजहरू पनि हुन्छ होइन। आजभोलि त अब अन्डर वाटर एक्सर्साइजहरू भन्ने नै आएको छ, त्यो त अलिक गाह्रो होला। सुतेरै गर्ने व्यायामहरू पनि हुन्छ। ती व्यायामहरू कम्तीमा आधी घन्टा चाहिँ पसिना बग्ने गरेर आफूले जे सक्नु सकिन्छ, जेमा आफूलाई सजिलो हुन्छ त्यो एक्सर्साइजहरू कम्तीमा आधी घन्टा चाहिँ गर्ने भन्छौँ। अब धेरै सक्नुहुन्छ भने धेरै गर्ने, यो चाहिँ नियमित मान्छेहरूलाई भयो। अब जब मुटु रोग लागिसकेको छ भने उहाँहरूले फेरि त्यो एक्सर्साइज गर्न कसैले सक्नुहुन्छ, कसैले सक्नुहुन्न, उहाँको सिभिरिटी अनुसार। के भन्छ भन्दाखेरि जति हिँड्दाखेरि, जति दौड्दाखेरि अथवा जति साइकल चलाउँदाखेरि उहाँलाई धेरै स्याहाँ स्याहाँ हुन्छ अथवा छाती दुख्न थाल्छ भने त्यति चाहिँ गर्न हुँदैन होइन। बिरामीहरूलाई मुटु बिरामी कि त स्याहाँ स्याहाँ हुन्छ कि छाती दुख्ने हुन्, यी छाती दुख्ने गरेर र धेरै स्याहाँ स्याहाँ हुने गरेर चाहिँ गर्नु हुँदैन। त्यो हुनुभन्दा 2-4 मिनट पहिल्यै अथवा त्योभन्दा अलि कम नै एक्सर्साइजहरू चाहिँ गरिराख्नुपर्छ। एक्सर्साइज गर्न हुँदैन भन्ने जुन कन्सेप्ट हुन्छ, मुटुका बिरामीले कामै नगरौँ रेस्ट गरौँ भन्ने कन्सेप्ट, त्यो पनि त्यति राम्रो होइन। मुटुका बिरामीले पनि एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, तर धेरै गरेर स्याहाँ स्याहाँ हुने गरेर गर्ने पनि होइन, छाती बेसरी दुख्ने गरेर गर्ने पनि होइन, चक्कर लाग्ने गरेर पनि गर्ने होइन, त्योभन्दा कम एक्सर्साइज चाहिँ नियमित रूपमा गर्नुपर्दछ।